आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ एनी टाइम नेपाल। दर्शकवृन्द, काठमाडौँ स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा चेकजाँचका क्रममा भएको विवादलाई लिएर गायिका आस्था राउतविरुद्ध प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। विमानस्थलमा कार्यरत महिला प्रहरीले दिएको उजुरीका आधारमा प्रहरीले पक्राउ पुर्जी जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राउत विरुद्ध आइतबार पक्राउ पुर्जी दिएको जनाएको छ। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित चेकजाँचका क्रममा प्रहरीले अभद्र व्यवहार गरेको भन्दै राउत विरुद्ध उजुरी दिएकी थिइन्। विमानस्थलमा भएको विवादको भिडियो पनि सार्वजनिक भएको छ। विमानस्थलमा त्यति बेलाको सीसीटीभी फुटेज सार्वजनिक भएको हो। उनलाई चेकजाँच गर्ने महिला प्रहरी जवान रमिता श्रेष्ठले उनी विरुद्ध अभद्र व्यवहार मुद्दामा थप अनुसन्धान गर्न माग गरेको काठमाडौँका प्रहरी प्रमुख उत्तमराज सुवेदीले जानकारी दिए। विमानस्थलमा आफूमाथि महिला प्रहरीले दुर्व्यवहार गरेको भन्दै गायिका राउतले फेसबुक लाइभमा प्रहरी संगठन विरुद्ध नै अपशब्द प्रयोग गर्दै भिडियो सार्वजनिक गरेकी थिइन्। उनले फेसबुक लाइभ गर्दा प्रयोग गरेको शब्दलाई लिएर निकै आलोचना भएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले ड्युटीमा बसेका प्रहरी जवानमाथि अभद्र व्यवहार गरेकाले थप अनुसन्धान गर्न उनलाई पक्रन आदेश दिएको प्रहरी प्रमुख सुवेदीले बताए। ड्युटीमा रहेका प्रहरीमाथि उनले प्रयोग गरेको भाषाशैलीलाई लिएर चर्को आलोचना भएको छ। उक्त भिडियोमा उनले ड्युटीमा रहेकी प्रहरीमाथि डन्ठिनी, प्युसिनी लगायत अपशब्द प्रयोग गरेकी थिइन्। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भद्रपुर जाने क्रममा चेकजाँच गर्दा महिला प्रहरी र गायिका राउतबीच विवाद भएको हो। दर्शकवृन्द, एकैछिन यो भिडियो पनि हेरौँ है त।
सम्पूर्ण मेरो शुभचिन्तक, मलाई माया गर्नुहुने मेरो सम्पूर्ण वेल विशर्स, मेरो आदरणीय अग्रज हैन, जो जो हुनुहुन्छ मेरो फ्यान पेजको, साँच्चीकै मेरो मनदेखि मलाई बुझ्नुहुने र आस्था राउत एउटा सत्य बोल्ने मान्छे हो भन्ने जो जसले मलाई चिन्नुहुन्छ सबलाई मेरो नमस्कार। विशेष त अब नेपालमा म एकदमै अहिले के भन्ने, अब यो टर्म्स भाइरल भन्ने वर्ड युज गर्न पनि मन लाग्दैन मलाई, खास मलाई रहर पनि होइन। म आज हजुरलाई सत्य तथ्य नालीबेली, अहिले एउटा भिडियो फुटेज पनि आइरहेको अवस्थामा मलाई यो सजिलो पनि भयो। Thank you जो जसले चाहिँ त्यो फुटेज बाहिर ल्याइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। सामाजिक सञ्जालमा युट्युबमा धेरै नै होइन अब सपोर्ट विपक्ष पक्ष विपक्ष हरेक कुराको त्यो हुन्छ। मैले मेरो नराम्रो कुरा गर्नेलाई चाहिँ मैले नराम्रो भन्ने अथवा मेरो सपोर्टमा बोल्नेलाई चाहिँ मैले एकदमै अब हुन्छ नि, of course I am so thankful होइन, तपाईँले मलाई बुझिदिनु भयो। एउटा कलाकारलाई त कलाकार भनेर नचिने पनि एउटा भनौँ न, एउटा महिलालाई त यस्तो खालको हुन्छ महिलाबाटै भनेपछि अरू जनमानसलाई कस्तो हुन्छ, तपाईँहरूले कतिले भोग्नु भएको होला होइन। मैले हुन चाहिँ अब एकजना एक बिराउने शाखा पिराउने टाइपको पनि भयो एक हिसाबले होइन, किनभने म पनि एकदमै आक्रोशमा थिएँ, आवेगमा थिएँ। हजुरलाई म एकचोटि सुरुदेखिको भन्न चाहन्छु, एकदमै सबैले एकदम धैर्य भएर सुनिदिनु होला। हजुरलाई थाहा छँदैछ मेरो गीत सङ्गीतबाट मैले जहिले पनि एउटा वुमेन इम्पावरमेन्ट, एउटा आमा बुवाप्रति, एउटा राष्ट्रप्रति, एउटा हरेकमा हरेक पेसालाई सम्मान गर्ने नै मेरो सोच हो र सधैँ नै मैले त्यो गरि नै रहेको हो। चाहे त्यो प्रशासन, army, I have immense respect for them होइन। उहाँहरूको काम, उहाँहरूले जति इभन ट्राफिकको मैले कति जहिले गुणगान गाउँछु, किनभने यति धुलो मैलो त्यति दुनियाँको गाली खाएर भने उहाँहरूले यति राम्रो काम गर्नुहुन्छ होइन। म उहाँहरूको कामको एकदमै साँच्चै भन्यो भने नतमस्तक छु। उहाँहरूको कामको लागि मैले कहिले पनि त्यो नराम्रो अथवा मैले कहिले पनि एउटा जिन्दगीमा एउटा पनि धरी पनि मैले कहिले नराम्रो भनेको थिएन क्या, छैन पनि। इभन पनि अहिले पनि मलाई एकदम अथाह रेस्पेक्ट छ होइन। हिजो भएको के भने मेरो फ्लाइट 12:30को फ्लाइट थियो, अब नर्मली लेटै हुन्छ होइन, अनि 2 बजेतिर जान्छ, 2 बजेतिरसम्म भनेर म त्यस्तै अगाडि नै पुगिसकेको थिएँ। अनि मैले अब 2 बजेसम्म बोलाउँछ भनेपछि ठिकैसम्म बाहिरको कफी सपमा बस्छु भनेर म बाहिरको कफी सप, बाहिरको कफीमा बसिरहेको थिएँ। त्यो कफीको लिड पनि राम्रो लागिरहेको थिएन क्या त्यहाँको कफीको। अनि मैले उनीहरूलाई कराइरहेको थिएँ, के हो तिमीहरूको यस्तो लिड पनि नलाग्ने, एउटा कफीको यो यत्रो सर्भिस दिने भएपछि त्यो त गर्नुपर्छ नि भनेर एकाएक त्यो कफीको लिड लगाउँदै थियो, आस्था राउत आस्था राउत भनेर बोलायो। ल कसरी अहिले नै बोलायो, 2 बजेतिर बोलाउँछ भन्थ्यो भनेर भने।